मनाङमा धेरै आवश्यकता पर्ला अनि ब्याकप्याकमा चाहिँ एउटा
हिरोलाई खुवाउनु पऱ्यो नि, हिरोलाई।
होइन, मलाई हो नि त खुवाउनु।
हिरोलाई खुवाउनु पऱ्यो पहिले।
यो चाहिँ मैले के कसले खुवाउने?
हिरोलाई खुवाउनु पऱ्यो नि, हिरोलाई।
होइन, मलाई हो नि त खुवाउनु।
हिरोलाई खुवाउनु पऱ्यो पहिले। Happy birthday to you, happy birthday to you. काटु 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 काटु।
कुन खुवाइदिउँ।
ओके, पहिलो केक प्रेमको तर्फबाट जाँदैछ सन्तोष सेनलाई। ओके, अङ्गदलाई। केकमा लाग्यो, केकमा लाग्यो, केकमा लाग्यो।
केकलाई केक नमिठो हुन्छ अहिले खानु।
मेरो क्यामेरा, मेरो बुमले सँगै नाच्ने भयो त।
फेरि खुवाइदिन्छु।
ढुङ्गै खुवाइदिनु भयो।
ल ढुङ्गा खुवाइदिउँ, ढुङ्गा।
क्याडबरी हो क्या यो?
सर्वप्रथम त होइन, आज प्रदीपजीले सन्तोषजीलाई के गिफ्ट दिनुभएको छ हामी त्यो बुझ्न चाहन्छौँ।
गिफ्ट त्यहाँ गाडीमा छ, निकाल्नु पर्ने छ।
लिएर आउनु प्लिज। लिनु।
शीर्षक चाहियो।
ल, मेरो तर्फबाट स्पेसल छ है।
शीर्षक। ओके,
यता पारस शाहको फोटो बनेछ नि, पारस शाहको फोटो बनेछ यता।
मेरो हो।
यो चाहिँ हाम्रो हर्स राइडिङको बेलादेखिको यो त्यसको प्रतीक प्लस साइडमा भित्र एउटा सानो चिज छ, पब्लिकले देखाउनु मिल्ने कि नमिल्ने। मनाङ दाइहरू मनाङ जाँदै हुनुहुन्छ, मनाङमा धेरै आवश्यकता पर्ला अनि ब्याकप्याकमा चाहिँ एउटा
तर यो सन्तोषीले नखाने चिज आएछ नि त नि, सन्तोषीले नखाने चिज आएछ।
यो फेरि सजिलै यसरी बोकेर हिँड्ने हो होइन।
ओके,
यता पाइप लगाएर
दाइ फर्किनु त पछाडि,
मनाङ अब लोकेसन हन्टिङदेखि धेरै
दाइ फर्किनु त। ल,
क्यारेक्टर हो नि होइन। अहिले त यो छ, पछि फिल्ममा अर्कै चिज हुन्छ।
यो तपाईँले स्पेसल खोज्नु भयो होला, यो खोज्नु कति टाइम लाग्यो?
यो म हिजो अस्तिदेखि सोचिरहेको थिएँ के दिने के दिने भनेर, अब अलिकति फिल्मसँग रिलेटेड दिउँ, घोडा लेदर यस्तो चिज दिउँ भनेर।
ओके, मनिष सरको तर्फबाट पनि एउटा विशेष गिफ्ट आएको छ।
के होला यो हेरौँ न।
ल, यो चाहिँ कि मुस्ताङ जाँदै हुनुहुन्छ भनेर अहिले नै गिफ्ट आएको रहेछ। यो पनि मनाङ, मनाङ, मनाङ लगाएर हेर्नु त, फिट हुन्छ कि हुँदैन, तर फिर्ता गरिदिनुपर्छ।
मनाङ मनाङ
यो चाहिँ डक्टर डेनिमले दिएको रहेछ।
सेट नै छ।
मनाङ जानको लागि
लेदर सेट हो पुरै।
अहिलेदेखि नै सबै अलि ठुलो हुन्छ भनेदेखि ठुलो मान्छेको ज्यानलाई फिर्ता दिनु होला। ए अँ, त्यही त तपाईँको लागि
लगाइदिउँ त, लगाइदिउँ, लगाइदिउँ, कालो लगाइदिउँ। ओ
ओके, दुई हिरोको तर्फबाट आइसकेको छ। अब विशेष
हामी चाहिँ पहिलोपटक नेपाली सिनेमा प्रेमगीत 3 मार्फत यो सिनेमा चाहिँ हाम्रो लागि मात्र बनिरहेको छैन, इन्डस्ट्रीलाई एउटा नयाँपन दिउँ भन्ने किसिमले हामी विगत एक वर्षदेखि लागिरहेका छौँ। र सिनेमालाई चाहिँ स्टार्टिङदेखि नै, डे वानदेखि नै हामी नयाँ किसिमले एउटा दर्शकहरूलाई, सबैजनालाई एउटा नयाँ के दिउँ भन्ने किसिमले हामी लागिरहेका छौँ। र आज हामी पहिलोपटक प्रेमगीत 3 सिनेमालाई विदेश राइट्स हामी बिक्री गरेका छौँ। र यो चाहिँ डाटा इभेन्ट्स म्यानेजमेन्ट हेरिरहनु भएको छ हाम्रो दाताराम घिमिरेज्यू, र उहाँसँग हाम्रो एग्रिमेन्ट भएको छ।
ह्यान्डओभर कार्यक्रम रहेको छ। ल म अनुरोध गर्न चाहन्छु र हामीले विदेश राइट चाहिँ 95 लाखमा बिक्री गरेका छौँ।
अलिकति पछाडि आउँ ल।
यो कुरा चाहिँ आजको यस खुसी पावन अवसरमा म सेलिब्रेट गर्न
कतिवटा देशको लागि?
त्यो नेपाल बाहेक सम्पूर्ण देश।
नेपाल बाहेक सबै।
इन्टरनेसनल नेपाल बाहेक सबै।
Out of Nepal. Okay, ल बधाई छ।
मैले चाहिँ उहाँलाई जन्मदिनको गिफ्ट चाहिँ अघि नै चेक दिइसकेको छु।
Thank you. हाम्रो सहकार्य चाहिँ आगामी दिनमा पनि जारी रहनेछ।
फर्स्ट अफ अल दाइलाई many many happy returns of the day. यसरी नै अरू धेरैभन्दा धेरै सयौँ बर्थडेहरू यसरी सेलिब्रेट गर्न पाऊँ होइन। सायद हाम्रो कुनै पनि बर्थडे मिस भएको छैन होला। सेलिब्रेट हामीले सानो ठुलो रूपमा गरि नै रहेको छौँ। एउटा स्पेसियालिटी के छ भने हामीले सन्तोष दाईलाई ट्रिट दियौँ, सन्तोष दाईले सबैको बर्थडे फेरि ट्रिट दिनुहुन्छ। जस्तै हिमाल सरको बर्थडे सेलिब्रेट गरिदिनु भएको थियो, हाम्रो के अरे
मेरो गायक
गायक प्रतापको त अभियसली भइहाल्यो, एलिसको, त्यसपछि हाम्रो रेडको हाम्रो के अरे भूपेन्द्रको, यस्तो हाम्रो यस्तो खालको एउटा अट्याचमेन्ट छ क्या होइन।
भुवन भुवन भुपेन्द्र
उहाँले सन्तोष दाईले सबैको बर्थडे सेलिब्रेट गरिदिनुहुन्छ, हामी सबै मिलेर आज सन्तोष दाईको बर्थडे सेलिब्रेट गरिरहेको छौँ होइन। त्यो हो एउटा अट्याचमेन्टको कुरा। अनि बाँकी रहेको कुरा आज दाताराम दाईसँग पनि एउटा सहकार्य हुन गइरहेको छ प्रेमगीत टिम लगायतको। उहाँसँगको चिनजान भनेको सायद प्रेमगीत 1 2 को बेलादेखि होला होइन। एयरपोर्टबाट ओर्लिन साथ उहाँ रिसिभ गर्न आउनु हुनेदेखि लिएर चितवनमा प्रमोसनको लागि मद्दत गर्नेदेखि सबै चिजमा उहाँहरूले हामीलाई सपोर्ट त गरि नै राख्नुभएको थियो प्रमोसनको बेलामा। अहिले आएर चाहिँ उहाँले फाइनेन्सियल्ली पनि यत्रो पैसा लगाएर इन्टरनेसनल राइट्स लिनुभएको छ। त्यो कन्फिडेन्स भनेको हाम्रो काम गर्ने तरिका, आशिष जैनमाथिको विश्वास हो होइन। अनि अब नेक्स्ट भनेको सन्तोष दाईको अब डिरेक्टोरियल डेब्यू हुँदैछ, नयाँ बर्थडे पनि हुँदैछ, त्यो चाहिँ चैत 28 मा हुन्छ, त्यो बेला फेरि सेलिब्रेट गरौँला। अहिलेको लागि चाहिँ यो नेचुरल बर्थडे चाहिँ एकदम रमाइलोसँग सेलिब्रेट गरौँ, त्यही नै हो। Thank you so much.
एउटा प्रश्न यहाँ लाग्यो, बर्थडेको दिन सन्तोष दाईको सबैभन्दा फन्नी के अरे व्यवहार के हो?
हजुर हजुर।
तपाईँले प्रेमगीतदेखि दाईको आज पोल खोल्दैन अलिकति।
बिहेभियर बानी, सन्तोषको बानी त उहाँ त रिसाउँदा पनि फनी लाग्छ होइन, रमाइलो लाग्छ। सायद कोही पनि रिसाउँदैन होला सन्तोषले गाली गर्दाखेरि। हिजो एउटा कन्फ्युजन भएको थियो, बर्थडे विस आउन थाल्यो, अब फेसबुकमा त 12 तारिकमा बर्थडे आउन थाल्यो, अब कन्फ्युजन भयो आज मनाउने कि भोलि मनाउने होइन। त्यो हामी फाइट ट्रेनिङ भइरहेको बेला सन्तोष दाइ आफैले कुरा निकाल्नु भयो, हामी यो बर्थडे आज मनाउने कि भोलि मनाउने भनेर होइन। अनि सबैको निष्कर्ष अनुसार चाहिँ नेपाली डेट अनुसार भोलि नै मनाऊ। बिचमा हामीले चाहिँ हिजो रातिको 12 बजे मनाउने कि भन्ने पनि भएको थियो, इङ्ग्लिस र नेपाली दुइटै भ्याउने गरेर होइन। त्यो पनि लास्टमा चाहिँ त्यो क्यान्सल गरियो अनि आज मनाइयो। यस्तो छ। उहाँको फर्स्ट डेको कुरा गर्छु मैले, फर्स्ट टाइम प्रेमगीत 1मा मलाई बोलाएको बेला कुरा गर्छु होइन। उहाँ अफिसमा सन्ध्या म छिटो पुगेको थिएँ अनि सायद रेनासा मिस हुनुहुन्थ्यो होला, गएर कुरा भइरहेको थियो अनि सन्तोष दाइ छिर्नुभयो, हेर्दै मलाई त डर लाग्यो, अब यो त्यो मैले देखिरहेको मान्छे पनि होइन होइन। त्यस पछाडि अब प्रड्युसर भनेर चिनाइसकेपछि त आफूलाई अब होइन अब स्योर रिजेक्ट हान्ने भयो जस्तै भइरहेको थियो। अब हेर्दा यसरी बजा हाँस्दा मतलब एकदम त्यो एग्रेसिभ मान्छे होला जस्तो लाग्दै थियो क्या, तर जति चिन्जान हुँदै गयो त्यहाँबाट थाहा हुँदै गयो साह्रै रमाइलो मान्छे हुनुहुन्छ। कहिले कसैको चित्त दुखाउन चाहनुहुन्न होइन, जहिले पनि अरूको राम्रो होस् भन्ने सोच्नुहुन्छ। त्यही नै हो अहिलेसम्म हाम्रो बोन्डिङ रहनुको रिजन। अब फनी इन्सिडेन्सेसहरू त ट्राभल गर्दाखेरि धेरै भएको छ, त्यो खुलाउन नमिल्ने, खुलाउन
कुनै एउटा खोल्दैन दाईको कुनै एउटा आधार।
कहाँ खुल्न मिल्छ त्यो?
आधी आधी मात्र खुल्छ है। हङकङमा हामी दुईजना मात्रै घुमिरहेको थियौँ प्रेमगीतको बेलामा, अनि त्यसपछि अब नयाँ ठाउँमा थाहा भएन, राति 12-1 बजीतिर नाइट लाइफ घुमिरहेको थियौँ, सब मान्छे हामीलाई देख्यो कि भाग्ने होइन, किन भागेको भन्नु पछि हामीले यसो पत्ता लगाउँदाखेरि चाहिँ दाइले चाइनिज पुलिस भन्ठानेछ कि, त्यो पछि हामीले यसो पत्ता लगायौँ, हामीसँग त कोही बोल्नै डराउने त्यस्तो थियो होइन।
गीत सुन्नु न, एकदम यो गीतको एकदम चर्चा छ नि त मार्केटमा होइन, फेरि पनि आज गीतहरू हुनुहुन्न क्या यहाँ, गीतहरू कता गायब हुनुभयो?
रामायण महाभारत सब केटीको कारणले हुन्छ, त्यही भएर हामीले पुरा
ल सन्तोषजी के भन्नुहुन्छ, कता जानुभयो गीतहरू?
एकैछिन यता शुभकामना दिन आउनुभएको छ हाम्रो
हजुर ए ल
Thank you, thank you.
ओहो
Thank you.
र
यो उत्तर दिनु न, गीतहरू कता गायब हुनुभयो?
यो कुरा चाहिँ
यस्तो भयो यो। Thank you.
पहिलो गीतलाई तपाईँहरूले बोलाउने कोसिस गर्नुभयो भएन आज यो सेलिब्रेसनमा, र दोस्रो गीत कहाँ हुनुहुन्छ र तेस्रो गीत कता हुनुहुन्छ?
हामीले तेस्रो गीतलाई चाहिँ बोलाउन कोसिस गरेका रहेछन्। किन भन्दाखेरि यो मैले चाहिँ योजना बनाएको होइन, जस्तो कि प्रदीप अनि मनिष, हाम्रो राजु थापा, हाम्रो प्रेमपुरी लगायतका हाम्रो हिमाल राजादेखि लिएर सबैले प्लान गरेर बनाएको क्या यो। मैले त यो केक काट्न त मलाई त लाज लाग्छ, अहिलेसम्म केकै काटेको छैन। एकचोटि त्यो प्रेम गीत 2 को बेलामा काटेको थिएँ। अनि गीतलाई चाहिँ हिजो चाहिँ हाम्रो चक्र दाजी, उहाँ चाहिँ हाम्रो अहिले एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, कार्यकारी निर्माता, उहाँले फोन गर्नुभएको थियो। ऊ चाहिँ चितवन गएको रहेछ, मलाई त्यो थाहा थिएन। आज फोन गरेको चितवनमा भएको हुनाले चाहिँ ऊ उपस्थित हुन नपाएको, त्यही हो।
त्यही हो, लास्ट our भयो, सबैलाई खबर पुग्न भ्याएन होला।
अब लास्ट our भयो एकदम, यो प्लानिङै थिएन। जस्तो कि हाम्रो दादाराम सर भयो, हाम्रो चाहिँ अब पहिल्यै हाम्रो चाहिँ कन्फर्म भइसकेको, हामी चाहिँ यो ओभरसिज उहाँले चाहिँ जिम्मा लिने भनेर उहाँले चाहिँ, उहाँ एकदम ट्राभल गर्ने मान्छे र नेपाली चलचित्रलाई विदेशमा पनि एकदम राम्रो तरिकाले चाहिँ प्रचार प्रसार गर्ने र चलचित्र जहाँसुकै यो विदेशको कुनामा बस्ने नेपालीहरूलाई चाहिँ देखाउने उहाँको सोच चाहिँ मलाई एकदमै पोजिटिभ लागेको थियो। हाम्रो फोनमा अनि म्यासेजमा कुरा भइरहेको थियो। अनि फाइनल्ली हामीले आज चाहिँ आजै उहाँलाई फ्लाइटमा बोलाएर हामीले चाहिँ आज अब यो सम्झौता नगरिकन यत्तिकै बोल्न पनि भएन, त्यो हुनाले चाहिँ हामीले सम्झौता गरेर अहिले हामीले ओभरसिजको जिम्मा उहाँले लिनु भएको छ।
प्रदीप सर, अब यसमा चाहिँ तपाईँलाई कतिको प्रेसर फिल गरिरहनु भएको छ?
हजुर हजुर, के विषयमा?
अब किनभने यत्रो तपाईँ ओभरसिजको राइट्स तपाईँमाथि अलिकति जिम्मेवार बढ्नु जान्छ नि त, सबैलाई पर्छ। त्यो हिसाबले चाहिँ क्रिएटिभ मुख्य कलाकार भएको कारणले।
हजुर हजुर, होइन यस्तो भयो, म यो सबैभन्दा कम प्रेसर लिएर काम गरिरहेको प्रोजेक्ट मध्येमा हो। अहिले म खालि आफ्नो चिजमा मात्रै फोकस गरिरहेको छु। दाइहरू एकदम लागिराख्नु भएको छ, डिरेक्टर दुईजना सँगसँगै हाम्रो आर्टको टिमहरू, ड्रेसको टिमहरू होइन, फाइटको सबैजना यसरी लागिरहनु भएको छ।
हाम्रो फाइट डिरेक्टर सर।
उहाँहरू त अस्तिको दसैँदेखि हो होइन लागि पर्नुभएको, अबको दसैँ पछाडि सुटिङ हुँदैछ, हामी पनि वैशाख जेठदेखि लागिरहेको छौँ। त्यही भएर मलाई त्यस्तो प्रेसर भन्ने केही पनि छैन अहिले होइन। क्रिएटिभ पार्टबाट त कुनै पनि त्यस्तो प्रेसर छैन। फिजिकल्ली अब आफूले आफूलाई जुन हिसाबको चाहिन्छ त्यसमा चाहिँ मलाई अलिकति गाह्रो भइरहेको छ, तर म मेरो तर्फबाट गरिरहेको छु। इन्टरनेसनल राइट मात्र होइन, यतिको बिजनेसले त हाम्रो इन्भेस्टमेन्टको त 1/3 पनि हुँदैन होइन, जति इन्भेस्टमेन्ट गरिराख्नु भएको छ आफसेनबाट सन्तोष दाईले। त्यही भएर हामीलाई चाहिँ पब्लिकले नै माया गर्नुपर्छ। त्यसले केही सर्टेन एसुरेन्स त भयो होला, डिजिटलबाट केही एसुरेन्स त हुन्छ, तर अडियन्सबाटै माया पाउनुपर्छ र एकदम अपार मात्रामा माया चाहिन्छ यसबाट हामीले चाहिँ फेरि अझै ठुलो प्रोजेक्ट गर्न आँट्नको लागि।
प्रदीपजीलाई के हो?
हजुर
अनि सबैजनालाई thank you.
मेरो थियो प्रदीपजी, खासमा तपाईँलाई जुन फर्स्ट र सेकेन्डमा जसरी चुलबुले क्यारेक्टरमा बढी हेरेको थियो नि,
ए
हजुर
त्यसमा के चेन्ज छ कि छैन? अनि अर्को कुरा, तपाईँको करियरका लागि वा तपाईँका लागि चाहिँ सन्तोष चाहिँ कति
हजुर, यस्तो हुन्छ होइन, अब सन्तोष दाई एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ मेरो, किनभने करियरको वाइज कुरा गर्ने भनेदेखि सन्तोष दाईको जुन सपोर्ट थियो सुरुदेखि, प्रेमगीत 1, प्रेमगीत 2देखि, प्रेमगीत 2मा ल यस्तो गरेर तिम्रो क्यारेक्टरलाई नै फोकस गरेर फिल्म बनाउने भनेर त्यसरी लगानी गरेर काम गर्नुभएको, त्यो मेरो लागि त एकदमै भाइटल इम्पोर्टेन्ट हुनुहुन्छ। र मेरो लागि चाहिँ कस्तो पनि हुन्छ नि, टेक्ने र समाउने भन्ने चिज हुन्छ लाइफमा। टेक्ने एउटा समाउने एउटा चिज चाहियो, समाउने चिज छुट्यो भने नि टेक्न सकोस्, टेक्ने चिज छुट्यो भने समाउन सकोस्। त्यो दुइटा मध्ये मैले टेक्ने समाउने दुइटै मानेर भर पर्न सक्ने मान्छे हो होइन। मेरो 10वटा फिल्म डुबोस् समस्या भएन, मेरो ब्याकअप प्लान हो होइन। सो त्यस्तो इन the sense रमाइलोको लागि भने मैले डुबोस् भनेर त्यस्तो भन्न
म एन्ड गरिदिन्छु।
त्यो 10वटा फिल्ममा आफ्नो काम राम्रो दिने प्रयास चाहिँ गरे हुन्छ।
खोजेको त होइन, तर मलाई एक्ज्याक्टली मैले भनेको मैले एकदम आँखा चिम्लेर विश्वास गर्न सक्ने मान्छे हो होइन, त्यही हो।
क्यारेक्टर के छ?
क्यारेक्टर वाइज चाहिँ त्यस्तो अहिले अब रिभिल पनि, अब फेरि हाम्रो प्रेस मिट पनि हुँदैछ, हामीले प्रेस मिट एकदम राम्रो तरिकाले क्यारेक्टर वाइजै अनाउन्स गर्ने सोचिरहेको छौँ है प्रेस मिट।
अब
अहिले सबै नसोचौँ, धेरै कन्टेन्ट बाँकी छ।
लास्ट क्वेसन, होइन लास्ट क्वेसन, बर्थडेको क्वेसन,
ए भयो के भयो,
भयो भयो,
एउटा क्वेसन होइन, बर्थडेको दिन लास्ट क्वेसन, प्रदीप सर र सन्तोष दाईको कुनै दिन पनि ठाटुक पर्नु भएको छैन तपाईँहरूको?
यो अर्को कन्टेन्ट सोधौँ त यो कुरा।
होइन मैले भने नि अलिअलि परेको थियो तर मन मनमा।
सम्झेको
अब
अलिअलि भरे सपनामा भन्नु भने क्या।
मैले अहिले जति पनि यहाँ आउँदै हुनुहुन्छ चङ्खे सङ्खे पङ्खेदेखि प्रेमगीत 3 सम्मको भ्यासम्म हामीले इन्फर्म गरे हो।
अनि त एउटा सँगै बसेर सेलिब्रेट गरौँ, अब यो एउटा बर्थडे भन्दा पनि एउटा गेट टुगेदर गरौँ भनेर चाहिँ हामीले चाहिँ निम्तो गरेको थियौँ। सबै हाम्रो टेक्निसियनहरू हुनुहुन्छ होला र जति पनि आउनु भएन उहाँहरू कामले व्यस्तताले गर्दाखेरि आउनु भएन। र यो सरप्राइज जुन मलाई चाहिँ यो यत्रो इभेन्ट हाम्रो प्लानिङ गरे हाम्रो मनिष भाइ भयो, प्रदीप भाइ भयो, अनि हाम्रो राजु थापाजी, हाम्रो चक्र दाजी लगायत हाम्रो राकेश दा सबजनालाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद। र आम अडियन्सलाई पनि म जतिलाई मैले चाहिँ यो रिप्लाई गर्न सकेँ, जतिलाई सकेको छैन बिस्तारै म रिप्लाई गर्छु। यो रिप्लाई नआउँदा पनि रिसाउनुहुन्छ। सबैजनालाई thank you.
गाह्रो छ।
सर्वप्रथम यहाँ पाल्नुभएको सबैलाई धन्यवाद। अनि आज सन्तोष दादाको बर्थडे परेको छ र उहाँलाई उत्तरोत्तर प्रगतिको कामना र नेपालमै यति ठुलो फिल्मको उहाँले जुन आर्ट गर्नुभएको छ उहाँलाई मनैदेखि म बधाई दिन चाहन्छु, अग्रिम बधाई, यो फिल्म राम्रो होस् भनेर। र हामी उहाँलाई हरदम हामी साथ दिन तयार छौँ भन्दै happy birthday to you Santosh दादा, मनदेखि नै धेरै माया गर्छु हजुरलाई।
I love you.
Happy birthday.
र त्यसै गरी अब म छोटो आफ्नो शुभकामना सन्देशको लागि यसअघिका प्रेमगीत 3का प्रेमगीत 2का चाहिँ निर्देशक एवं लेखक रामशरण पाठकज्यूलाई म रामशरण सरलाई अगाडि दुई शब्द
अहिले दबङ स्टाइलमा आउनु भएको छ,
र उहाँको लुक्सबारे पनि बताइदिन अनुरोध गर्न चाहन्छु।
नयाँ मुभीको क्यारेक्टर होला।
Thank you very much. सबभन्दा पहिला त आज एकदमै खुसी लागिरहेछ मलाई, किनभने यस्तै गरी सरप्राइज भएको थियो प्रेमगीत 2मा पनि होइन। र यो सरप्राइजको सबै व्यवस्था चाहिँ हाम्रो प्रदीप भाइले गरेको थियो र आज पनि प्रदीप भाइकै ऊबाट भएको रहेछ। र मलाई सम्झिनु भयो होइन, हामी एउटै टिम हो। भनौँ समय परिस्थितिले कहिलेकाहीँ हामी यताउता हुन सक्छौँ, तर पनि आफ्नो घरको सम्झना त सधैँ आइरहन्छ र आफ्नो घरको सदस्यको सम्झना पनि आइ नै हाल्छ हरेक सदस्यहरूलाई। र अहिले चाहिँ जुन प्रेमगीत 3 निर्माण हुँदैछ र यसमा सन्तोष सेन सर चाहिँ डेब्यू निर्देशकको रूपमा, निर्मातासहित डेब्यू निर्देशकको रूपमा पनि हुनुहुन्छ। म एकदमै उहाँलाई यो प्रेमगीत 3 चाहिँ प्रेमगीत 1 जति सफल भयो त्योभन्दा बढी 2 सफल भयो, अझ त्योभन्दा पनि बढी सफल होस्, ब्लकबस्टर होस् भन्दै हाम्रो निर्माता, निर्देशक, कलाकार होइन सन्तोष सेन सरलाई म ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Thank you Ramsharan sir.
अब यतिखेर मैले एउटा कुरा देखेको चाहिँ प्रेमगीत 2 को अङ्गदको गर्लफ्रेन्ड पनि आउनु भएको छ।
अब
उहाँलाई पनि स्वागत गरौँ।
ल उहाँलाई पनि स्वागत गरौँ।
अङ्गदको गर्लफ्रेन्ड के श्रद्धा
ल कृपया अगाडि आइदिनुहोस्। सरदार प्रसाईज्यूलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। र अब
तिमी त पुरा चेन्ज भयो त्यो त,
चेन्ज भइसकेको।
चाहिँ हामी नयाँ सहकार्य गरेका छौँ आजदेखि होइन। प्रेमगीत 3लाई चाहिँ विदेशमा एउटा प्रदर्शन गर्नको लागि राइट्स उहाँले आज
भर्खर आउनु।
उसलाई त।
खरिद गर्नुभएको छ। त्यसमा दाताराम सरलाई आफ्नो दुई शब्द हाम्रो सन्तोष सेनजीको लागि र इन्डस्ट्रीको लागि खुसी कुरा पनि हो। यति ठुलो अमाउन्ट चाहिँ दिएर एउटा नेपाली सिनेमा इन्डस्ट्रीलाई माथि उठाउन चाहिरहनु भएको छ। सम्पूर्णलाई सहयोगको अपेक्षा गर्दछु र शुभकामना म
धन्यवाद। सबैभन्दा पहिला म आदरणीय सन्तोष सेनज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हुन त आज मेरो उहाँसँगको पहिलो भेट हो, पहिलो पटकमै हामी यति ठुलो काम गर्न गइरहेका छौँ। यसको सबै तारतम्य मिलाउने हाम्रो नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार मेरो प्रिय भाइ प्रदीप खड्कालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले दाता इभेन्ट म्यानेजमेन्टबाट नेपाली फिल्म इन्डस्ट्रीसँग सम्बन्धित र नेपाली साङ्गीतिक क्षेत्रसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ 2010देखि। र अहिले हामी पहिलोपटक यो यति ठुलो ब्यानरमा बन्न लागेको यति ठुलो अमाउन्टको फिल्मसँग सहकार्य गर्न गइरहेका छौँ। यसबाट हामीले नेपाली चलचित्र उद्योगलाई एउटा इँटा थप्ने काम गर्न सफल हुनेछौँ भन्नेमा हामी विश्वस्त छौँ। र यो आज हाम्रो आदरणीय सन्तोष सरको जन्मदिनको अवसरमा फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै फेरि पनि तपाईँहरूसँग पछि इन्टरेक्ट गर्ने बाचा गर्छु।
जस्तो यो तपाईँलाई एउटा प्रश्न मलाई सोध्न मन लाग्यो कि किन चाहिँ यो टिमलाई तपाईँले विश्वास गरेर यति खर्च विदेशको लागि चाहिँ यति खर्च गर्नु, तपाईँको लिङ्क त धेरैसँग थियो नि त अरू पनि होइन, अलिकति क्लियर पारिदिनु न।
हजुर, नै यो बिजनेस हो होइन, बिजनेस सँगसँगै के हो भने यो इन्डस्ट्रीसँगको चाहिँ एउटा सामिप्यता हो र हामी नजिकै हुँदै गर्दाखेरि पनि हामीले लगानी गरिसकेपछि बिजनेस गर्दै गर्दाखेरि हाम्रो रिटर्न ब्याक पनि होस् भन्ने हामीलाई एउटा चाहिँ चाहना हुन्छ। र जो सन्तोष सेन सरको चाहिँ जुन ब्यानर छ, जुन प्रेम गीतको चाहिँ जुन एउटा ब्रान्डिङ छ, जुन चाहिँ एउटा ब्रान्ड लेभल बनिसकेको छ, यो पहिलो प्रेम गीतसँग हामीले काम गर्दै छैनौँ, यो प्रेम गीत 2सँग पनि काम गर्दैछौँ, प्रेम गीत 3 सिरिजसँग काम गर्दैछौँ। र यसमा प्लस पोइन्ट अर्को के पनि भने जसको नामै काफी छ प्रदीप खड्का, जसको चाहिँ अघिल्ला 1 र 2 सुपरहिट चलचित्र हुन् र यो चलचित्रसँग जोडिँदै गर्दाखेरि सबैतिरबाट चाहिँ राम्रो हुने भएकोले हामी यसमा चाहिँ एट्याच छौँ।
Thank you Dada sir. र अब हाम्रो यो प्रेम गीत 3मा हाम्रो प्रदीप खड्काजीको चाहिँ बच्चाको रोल बाल कलाकारको रूपमा हाम्रो अनुभव रेग्मीजी हुनुहुन्छ र उहाँले चाहिँ बर्थडे विस गर्न चाहिरहनु भएको छ। के छ बोल्नुपर्ने कुराहरू?
म त पहिला सन्तोष अङ्कललाई
ल अनुभवलाई चाहिँ
ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि I would also like to thank him, किनकि उहाँले मलाई प्रेम गीत 3मा अपर्च्युनिटी दिनुभयो एक्ट गर्न। सो I'm really thankful, त्यही भन्न चाहन्छु।
Thank you अनुभव। र अब हाम्रो यो
प्रेमको मम्मी पनि हुनुहुन्छ,
नेक्स्ट सागर
सागर आले पनि हुनुहुन्छ,
सागर भाइलाई
प्रेम गीत
Happy birthday, happy birthday, happy birthday. यो चाहिँ तपाईँको लागि। Happy birthday दाइ, thank you for.
केही छ भन्नु सागर भाइलाई?
त्यस्तो भन्नुपर्ने त केही पनि छैन है। दाइले इन्भाइट गर्नुभयो, एकदमै धेरै खुसी छु म। अनि त्यहाँदेखि यहाँ सबैजना हुनुहुन्छ, सबैजनालाई मेरो रेस्पेक्ट है। अनि thank you so much. हाम्रो प्रेम गीत 3 चाहिँ एकदमै सफल छु म भन्न चाहन्छु।
गीत कहिले रेकर्ड हुँदैछ? गीत कहिले रेकर्ड हुँदैछ?
रेकर्ड भइसक्यो।
डमी मात्रै हो।
डमी।
Thank you Sagar. र अब यसपछि हाम्रो सिनेमालाई कमान्ड गरिरहनु भएको छ चेतन दाई।
हस्, thank you.
चेतन दाई
चेतन गुरुङ दाई
डिरेक्टर मान्छे जहिले पनि क्यामेराको पछाडि नै।
ए यो सन्तोष भाइले होइन, अब यो नयाँ पाइला निर्देशकमा होइन आउने गर्दैछ र दुईजना दाजुभाइ मिलेर गर्दैछु होइन। र सानो भन्दाखेरि मनाङदेखि एउटा सानो जिउ चाहिँ भनेको मनाङदेखि आउँदाखेरि चाहिँ सन्तोष भाइको चाहिँ एउटा मलाई मन परेको पार्ट चाहिँ एउटा स्क्रिप्टलाई जज गर्ने तरिका क्या उसको, त्यही हेरेर नै मलाई कसरी उसँग एउटा डाइरेक्सनको एउटा खुबी चाहिँ छ है उसँग चाहिँ। त्यही भएर अब आज हामी एउटा संयुक्त रूपमा हामीले अब निर्देशक गर्दैछौँ। र आज बर्थडेमा कति 35 वर्ष पुग्यो होइन, कति पुग्यो?
वर्ष चाहिँ भन्नु मिल्दैन, त्यो चाहिँ
होइन।
ए ल ल जति होस् होइन, एक वर्ष बढ्यो होइन, ल ठिक छ नि त,
नखोलिहालौँ।
26 वर्ष पुग्यो।
36 वर्ष पुग्यो।
33 हो।
ल एनिवे ह्याप्पी बर्थडे है, त्यही भन्न चाहन्छु। Thank you.